पिट्ने गर्ने सबै गर्ने, हिन्दूलाई एग्रिमेन्ट गराएर सद्भाव सहकार्यले छोड्ने, पछि अर्को पर्व आउँछ त्यहाँ पनि हान्ने गर्ने, बोतल हान्ने के हान्ने। अहिले किन डराए? अब मान्दैन है, किनभने केन्द्रमा तपाईँहरूको पुलपाल लगाएर बसेर काँध थाप्ने कोही पनि छैन। तपाईँ नेपाललाई चिन्ने भनेको धार्मिक पर्यटनले मात्रै हो। यहाँ तपाईँको यहाँ मुस्लिम पपुलेसन छ अरे, मस्जिद छ कि इसाईको चर्च छ भनेर नेपाल कोही आउनेवाला छ? आउने यो मुक्तिनाथ छ, पशुपतिनाथ छ, पाथिभरा छ, हलेसी छ, त्यो भनेर आउने हो नि।
नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय सरसँग छु। हार्दिक स्वागत छ सर तपाईँलाई।
हजुर नमस्कार।
हिन्दू राष्ट्रको कुरा जसरी तराईबाट उठेको छ होइन, एउटा आन्दोलन एउटा चाहिँ एउटा परिवेशको जगमा जसरी चाहिँ मूलभूत एउटा घनीभूत रूपमा आयो नि त अहिले, अब यो ब्याक होला कि धर्मनिरपेक्षता नै खारेज होला, त्यो त अब प्रश्न त आयो नि त।
होइन, यो राजनीतिक मुद्दा अब बन्यो अब जब सरकारले गएर कुरा गरेपछि उसले के भन्यो भने, होइन, सहमति होइन।
बन्यो होइन। तर सहमति चाहिँ होइन र,
यो मागमा उसले के भन्यो, अहिले 3 महिना स्थगन गर्नुहोस्, हामी माग लियौँ, यसलाई हामी कुरा गराउँछौँ, यही हो 3 महिना। अब राजनीतिक दलसित कुरा होला, संसदमा उठ्ला, सरकारले भन्ला, कुनै प्रक्रियाले लोकतान्त्रिक विधिले त यो तय गर्नु पर्ला नि। हिजो लोकतान्त्रिक विधिले तय भएको होइन, फेरि यो प्रष्ट बुझ्नु जरुरी छ है। सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष लोकतान्त्रिक विधिबाट भएको होइन,
संविधान सभाबाटै होइन र सर?
संविधान सभामा जब जुन संविधान सभाले काम कसरी गर्छ, तपाईँलाई चुनाव लिएर आएर तपाईँलाई जे मन लाग्यो त्यो गर्न दिएको होइन नि। संविधान सभाले के गर्यो भने, म 40-50 हजारको देशभरि गएर करोड अरबौँ रुपियाँ, मलाई 1 खरब पुरै खर्च भएको छ, टोटल गर्दा 1 खरब करिब करिब खर्च होला, प्रत्यक्ष परोक्ष। त्यसमा चाहिँ नि सल्लाह लिएका छन् के गर्नु ठिक हुन्छ, त्यो पोको खोलेको पनि छैन। यो मैले हिजो स्ट्याटस लेखेँ। अब त्यो पोको खोलेर त्यहाँ गणतन्त्र भन्ने कतिजनाले रहेछ त यो देशको आखिर नागरिक कहाँ गएर लिनु भएको छ, कतिजनाले धर्मनिरपेक्ष भनेर रहेछ त। ल खोलेर अब हामीहरू अगाडि छर्लङ्ग पारिदिनु पर्यो। यो हिजो तपाईँहरू षड्यन्त्रले अप्ठ्यारोमा पारेर 50,000 1 लाख नेताहरू मिलेर विदेशीहरूको दबावमा पारेर भन्ने जुन आरोप थियो त्यो होइन है। जनताले भनेको भन्ने देखाउनुहोस् भन्ने मेरो भनेको। यदि तपाईँ त्यो खोल्न हिम्मत छैन भने सर, मैले त्यसो बालेन सरकारलाई, यो अहिलेको सरकारले तपाईँले पोतरा खोलेर माग्नुहोस् र त्यो पोतरा खोलेर अहिले स्क्रिनिङ गरेर देखाउनुहोस् त। अब 51%ले होइन हामीलाई गणतन्त्र चाहिएछ, हामीलाई धर्मनिरपेक्ष चाहिएछ भनेपछि हामी चुप लाग्यो होला। फेरि 10-10 वर्षमा जन्म फेरिने हुनाले संसारभरि 10-10 वर्षमा तपाईँको जन्म सङ्ग्रह गरिन्छ, एकचोटि जन्म भोलि गरिँदैन। त्यसै यो यसमा तपाईँलाई अहिले जनता त जेन जेड आइसक्यो, जेन अल्फा आइसक्यो, उसले तपाईँको हिजोको कुरा के धर्मनिरपेक्ष मतलब छैन, गणतन्त्र मतलब छैन, राजतन्त्र मतलब, उसलाई मतलब नभएकोलाई किन तपाईँले लाद्नुहुन्छ? त्यहाँदेखि उनीहरूको म्यान्डेट लिनुहोस् भन्नेमा पनि तपाईँ फेरि जानुहोस् जन्म सङ्ग्रहमा, अथवा संविधान संशोधन संसदबाट गर्नु। किन आखिर यो बाधक के कहाँ छ भन्दा यो सरकार त गरिदिन्छ, किनभने फ्याट फ्याटै तपाईँ हेर्नुहोस् आन्दोलन भइरहेको छ, के भइरहेको छ, फ्याट फ्याटै फिल्डमै गएर पीडित पक्षसित एग्रिमेन्ट गरेर त गृहमन्त्री छ यहाँ। आसाम देख्नु भएको थियो अहिले भर्खरै, हिजो चाहिँ त्यो नर्सको आन्दोलन 8औँ दिनमा पुरा भयो, 19 बुँदे गर्यो।
हो
त्यहाँ चाहिँ नि मन्त्रालयको अतिरिक्त सचिव गएर सही गराएछ। गोविन्द केसी जस्तो पर्सनालिटी गेटामा धनगढीमा कहाँ भयो, त्यहाँ चाहिँ नि एउटा त्यस्तै अर्को सहसचिव गएर एग्रिमेन्ट गराएछ। अब मधेसमा गएर गृहमन्त्री एग्रिमेन्ट गरेछ बा, एउटा घरभित्र गएर कहिले भएको छैन, विगतमा आजसम्म नभएको कुरा। बसेको हुन्छ, उपस्थिति हुन्छ, साक्षी हुन्छ, अर्कोले गर्छ के, किन गर्यो? यति गम्भीर रूपमा लिएको छ कि आन्दोलन नगरी, काटमार नगरी, गोली नचली, मान्छे नमरी नसुन्ने देश भयो। किनभने जो हिजो शासनमा आएको थिए मारेर काटेर गरेर आएको हुनाले उनीहरूलाई अरू सामान्य रूपमा बोलेको उनीहरूले मान्दै मान्दैन। उनीहरूले त थर्काएर म 7 दिनमा ढालिदिन्छु, 7 लाख ल्याइदिन्छु भन्नेमै छ अझै ढ्याङ ढाङ मध्ये। कहाँ लोकतन्त्र छ यहाँ? जनताले 2 तिहाई दिएर पठाएकोलाई तपाईँ 7 दिनमा ढालिदिन्छ, 3 दिनमा ढालिदिन्छ, कसको हिम्मत किन भन्छ? यसले गणतन्त्र फालिदेला, अरे राजा ल्याइदेला, सो धर्मनिरपेक्षता हटाइदेला भन्ने पिरले ढाल्ने यो बवालै छ। यसले गर्दा आएको छ भने यही पिरले आफ्नो छोड्ने, अझै कति वर्ष बवाल गर्ने? त्यो अझै तपाईँलाई रक्षा पुऱ्याइसक्यो, भागेर कसो मान्छेले अरू जस्तो सद्दाम हुसेन बनाएनन्,
हो,
चाउसेस्कु बनाएनन् जनताले, त्यो पनि धन्य मान्नुपर्छ नेपाली जनतालाई।
अब तराईबाट जुन किसिमको हिन्दू राष्ट्रको कुरा त अब घनीभूत रूपमा उठ्यो नि, अब यो मुद्दा चाहिँ गएर इस्टाब्लिस हुने तहमै जाला, अर्थात् यो चाहिँ एउटा फेरि अर्को द्वन्द्व, अर्को पक्षले चाहिँ फेरि यसको प्रतिकार पनि गर्ने अवस्था हुने नै भयो, त्यसले फेरि अर्को चाहिँ समस्या निम्ताउला कि भन्ने चिन्ता त भयो क्या।
होइन, एउटा कुरा हो कि यो सबै के भने जबरजस्ती गरेपछि प्रतिकार गर्छन्। विधिमा गर्नुहोस् न, विधिमा तय हुनुहोस् तपाईँ सबै। जुवा खेल्न जाने हारेपछि झगडा गर्ने हो र? खेल खेल्न जाने हालेपछि झगडा गर्ने हो? त्यो अर्जेन्टिना त्यो अस्ति भयो नि अर्जेन्टिना र त्यो उसको स्पेनमा, यहाँ पनि स्पेनका खेलाडीले पिटे, उहाँ पनि पुलिसले चाहिँ झडप गरे उहाँ अर्जेन्टिनामा ब्युनस आयर्समा। त्यो तालको मेन्टालिटीले चल्छ। तपाईँ लोकतन्त्र चलाउनु भनेको के हो? लोकतन्त्र भनेको पूर्ण रूपमा जनताको अभिमत हो, यहाँ तपाईँको नेताको अभिमत होइन। अहिले जतिवटा चिच्याएको मिडिया हेर्नुहुन्छ त्यो नेताको अभिमत, उसको पछाडिका केही मान्छेहरूको अभिमत, जसलाई चाहिँ नेता जेनजी आन्दोलनले यिनीहरूलाई सब बढाएर फालिसकेकै हो, टाउको मात्रै बचेको हो। अनि टाउको त बचेपछि प्यार प्यार त गर्ने भयो, पछाडि मान्छे छैन। चुनौती दिनुहोस् ल। त्यसो भए मैले भने चुनौती दिने एउटा उपाय अहिले आइरहेको छ, गोल्डन अवसर। सोल्टी अवसर के हो भने प्रदेशमा त तपाईँले घिटघिटी अनैतिक भ्रष्ट तरिकाले आस्थाहीन सिद्धान्तहीन तरिकाले सरकार बनाउन खोज्दै हुनुहुन्छ। यही बेलामा भन्नुहोस् हामी सरकार बनाउँदैनौँ। हिजोकालले चुनाव मध्यावधि आखिर एक वर्षपछि बनाउनै छ
होइन, प्रदेशकाहरूले, प्रदेशमा भएका अहिले ठुला पार्टीहरूले त्यो भन्नु पर्ने
भन्नुहोस्। अनि प्रदेशबाट मेन्टालिटी हेरौँ न, थाहा हुन्छ तपाईँको पछिमा। यही अहिले जति छ नि, अहिले जुन सङ्घमा बेहाल छ नि त्योभन्दा नि बेहाल हुन्छ।
प्रदेशमा
हिम्मत छैन। यो चुनाव हुने भएपछि सारा यिनीहरूको युवा जति सबै राजसभामा लाग्छन्, अरूमा लाग्दैन। हर्केका पनि राजसभामा लाग्छन् अब।
सबै राजसभा।
किनभने त्यो यस्तो हावा छ अहिले हुरी अहिले आइरहेछ कि त्यो एकदम ठुलो हरिकेन आइरहेछ, त्यो हरिकेनमा कसैले छेक्न सक्दैन। सरकारमा भएकोले शान्ति भएको यो यी पार्टी राजसभा पार्टी अथवा बालेनजीहरू सरकारमा भएको हुनाले यो तपाईँले जे शान्ति देख्नुभयो, यो त अरू यिनीहरू कोही आएको भए भयङ्कर अशान्ति हुन्थ्यो। किनभने त्यो जेनजी मान्नेवालै छैन, यहीलाई त मान्नेवाला छैन भनेर हिँडिरहेको छ। केही जेनजी बाहिर देखिन्छ नि होइन, यही सरकार पनि मान्दैन भने योभन्दा कडा चाहियो कि जेनजीलाई त अब भने बुझिन्छ नि त।
हो।
अथवा पुराना दलले उठाएका प्रक्सीहरू हुन्, अथवा उनीहरू साँच्चै नै इमान्दार हुन्, यसले गरेको भएन। अब योभन्दा पनि राष्ट्रवादी चाहियो, योभन्दा पनि सक्षम चाहियो, योभन्दा पनि क्रान्तिकारी चाहियो भनेर त होला त्यो मिराज सिराज बम सम दौडिरहेछ।
हो।
के होला त? मैले यसो सोच्छु उनीहरूको गल्ती मेरो भनाइ छैन, विरोध गर्नुहुन्न भने पनि छैन, तर तपाईँको के हो त माग? तपाईँले कसैलाई हिजो घटना सकिसक्यो त्यो घटनाको बारेमा पटक पटक कुरा उठाएर त्यसलाई चाहिँ खराब हो भन्दाखेरि तपाईँ कसरी राम्रो हुन्छ? तपाईँलाई मैले फेल गराएर तपाईँ फेल भएको म हेर्न चाहन्छु, तपाईँ फेल हुँदा म पास हुन्छु, पास हुनु त मैले लेख्नु पर्ला नि। अनि हामीलाई त तपाईँलाई फेल गराउने उद्देश्य पनि हुन्छ, त्यस्तो कुनै माग हुन्छ, त्यस्तो कुनै राजीनामा साजीनामा भन्ने पनि कुनै चिज हुन्छ, त्यसले दिएर तपाईँले पाउनुहुन्छ कि? आफूले गर्ने केही छैन, अर्काले ढाल्छु भनेर लागेको जुन छ नि यो मेन्टालिटी के भने यो अस्थिर मेन्टालिटी, अलोकतान्त्रिक दादागिरी अनि जबरजस्ती सरकारका सत्ता कब्जा गर्ने, जनतालाई सोधेर होइन। जनता कहाँ जान्छ? तपाईँले सबै कुरा गर्नुभयो, जनतालाई के भन्नु? दुई तिहाई जनतालाई के भन्नुहुन्छ ल? तपाईँहरूको कुनै पनि नैतिक अहिले हैसियत छैन। जबसम्म 5 वर्ष लागेको सरकार हो, कमसेकम चौथो वर्षसम्म चुप लाग्नु पर्यो। पाँचौँ वर्ष चुनावको लागि तपाईँले जे जे आरोप अच्छा जे जे नाङ्गो हिँडे पनि हिँड्नुहोस्, चौथो पाँचौँ वर्षमा के हुन्छ भने त्यो त चुनावको वर्ष नि त नेताहरू त फटाइ गर्छन् नै, दिगभ्रमित पार्ने दिमाग भुट्ने त त्यो आजसम्म गर्दै आएका हुन्। बालेन मात्र यस्तो प्रधानमन्त्री हो जसले जनतालाई केही भन्दै नभनिकन चुनाव जितेर आएका। 28 मिनट टोटल हेर्नुहोस् त, कहीँ केही न सभा छ न र्याली छ न र्याली छ। हिजो कस्तो हुन्थ्यो र्याली? त्यसका के बुझ्नु पर्यो भने यो यिनीहरूले नबुझेको होइन, बुझ बुझाएर तपाईँ हामीलाई उल्लु बनाएको। अरू यो कुरा सबै फेरि बालेनले रविले बुझाएको छ है, फेरि कुरै नठान्नु होला। तपाईँलाई लाग्छ यी त भर्खरैको 36 35 36 वर्ष केटाहरू हुन् होइन, तिमीहरूको दिमागभन्दा यिनीहरूको दिमाग इलास्टिक फ्लेक्जिबल छ, रेजिलेन्ट पनि छ। प्रब्लमलाई ठिकै टाउकोमै सर्पलाई हान्दाखेरि टाउकोमा हान्ने, पुच्छरमा हान्यो भने त अहिले तपाईँलाई खाइदिन्छ। ढ्याङ्गै टाउकोमा हान्नु सक्यो, ठ्याक्कै टाउकोमा हान्छ यिनीहरू। त्यो मैले तराईको हेरेपछि मलाई सक्क लाग्यो, हेर तराई भनेको यत्र मधेसवादी नेता थिए, यस्ता धागा धागा सङ्गठन थियो, अहिले पनि सरकार जति 5 प्रदेश उनीहरूकै छ। त्यो हिम्मत गयो जाने नि त्यहाँ मिलाउनु जान, किनभने हिजो बवाल मचाइ मचाइ शासन गरेको तपाईँहरूले यही भिडाएरै शासन गरेको के, यो भिडेन भने तपाईँको औचित्य छैन।
त्यो भिडाउनलाई तिमीहरूलाई लाउ के भन्न म दिन्न। यो आजसम्मको समस्या क्रिएट गर्ने तिमीहरू हो, तिमीलाई म बाल मतलब गर्दिनँ, म आफै गएर डिल गर्छु भनेर एउटा गुरुङको छोरो जनजातिको गोर्खाको प्रतिनिधिलाई त तराई पसाएर स्वयं चाहिँ सही गर्छ। खै कुरी मधेसी अगाडि सरेको, खै यहाँको म यो मधेसमा शासन गरेको खै मन्त्री के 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 मन्त्री भन्थ्यो नि त तपाईँहरू, कोशीका कहाँ गए? तपाईँलाई त अहिले सर्पले भ्यागुतालाई खाएर निलिसक्यो, मुख मात्र बाहिर छ, अझै तपाईँलाई फट्याङ्ग्रा खानु छ कि? आफूलाई खाएको थाहा छैन, उसलाई अझै फट्याङ्ग्रा पाएपछि खाने भनेर लागिरहेको छ। यहाँ कस्तो भइसक्यो कि कति स्मार्टनेस छ, कति परसम्म हेर्छन्। चेस खेलमा चाहिँ दुई मुभ तिन मुभ गर्ने र हार्छ। चेस ग्रान्ड मास्टर भनेको आउँछ भने 10 मुभसम्म जसले सोध्छ, तपाईँको पहिला पहिलाको चेसको ग्रान्ड मास्टर 16 मुभ सोध्छ अरे, मुभ।
16वटा मुभ है। ओहो।
त्यही भएर 2 मुभ 3 मुभ त सामान्य नेपालको चेसको प्लेयरले पनि सोध्छ, जितिन्छ जितिन्न अर्कोले पनि सोध्छ नि, एउटा मात्रै सोध्ने भए त के खेल हुन्छ र त्यहाँ? खेल त दुइटाले भएन खेल हुन्छ।
हो।
यो के कुरा हो, त्यसको हिम्मतै छैन। चुनौती दिन्छु म अहिले आज तपाईँ 3 दल मिल्नुहोस्, काङ्ग्रेस एमाले केही नभन्नुहोस्, जनताको फ्रेस म्यान्डेट हामी हेर्छौँ, प्रदेश चुनाव गराउनुहोस्। अहिले मतदाता हुन्छ भोलि तर लेखेको दिन सरकार बन्दैन, सरकार नभए संविधान अनुसार त जानु पर्यो। अर्को सरकार बन्दैन भने त त्यसले बन्दैन भनेको दिन त प्रधानमन्त्रीले सिफारिसी गर्न, के मुख्यमन्त्रीले सिफारिसी गर्न संसद भङ्ग गर्नुहोस्। छ हिम्मत? कुनै त्यो सांसदहरूको हिम्मत छ जाने चुनावमा? के एजेन्डा लिएर जानुहुन्छ? म एउटा कथा भन्छु है, कथा रियल कुरा हो यो। धेरै मधेसवादी यो अलि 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 परिवर्तन खोज्ने जस्ता लाग्ने, त्यो त होइन रहेछ। ती चाहिँ नि बालेनलाई लाइन लाएर भेट्न गएको थिए पर बालेन चुनाव उठ्नुभन्दा अगाडि। र बालेन चाहिँ नि रविसित जब कुरा मिलेन, बालेन म अलग्गै जान्छु चुनावमा भन्ने किसिमको बालेनले निर्णय गरे टिमले। अनि त्यो दिन जुन दिन अलग्गै जान्छु भनेको दिन मसित पनि भेट्न चाहेर भेट भएको।
बालेनको।
त्यहाँ मान्छेहरूको लाइन हेरेर, लस्कर हेरेर म त बालेन यो मेयर मान्छे यसको उसलाई भेट्नलाई यस्ता नेताहरूको लाइन लाग्ने, छक्क पऱ्यो। त्यो धेरै ठुलो नेता भइसकेको रहेछ। म त अब आफ्नो घरमा आइरहेको मेरो छोरा जस्तो होइन, मेयर हो त, मेयर त कति आए कति गए, अब काम राम्रो गरेछ, म प्रशंसक पनि हो, मलाई मान्छन् पनि, गार्जियन जस्तो पनि मान्छ, तर अरू कुनै सल्लाह लिने होइन, कुनै पोलिटिकल होइन, मेरो विज्ञतालाई बाहेक केही पनि कुरा छैन त्यहाँ। पोलिटिकल एनालिसिस के के हुन्छ त्यो होइन, म त्यो त्यतिखेर कुरा, अहिले त होइन। त्यो लाइन हेरेपछि म छक्क परेँ, मलाई लाग्यो ओहो म पनि त्यहाँ छु फेरि। उनीहरूलाई पनि के भीम पनि
अरूलाई त लाग्यो।
लाग्यो। अब उनीहरूले त जो जी हजुर, मैले त धेरै रिक्वेस्ट पछि गएको, जाँदैन म अक्सर नेताका बोलाएर, तर मैले नै ग्रुम गरेँ, परिवर्तन गर्छ के गर्छ भनेको म लागेको हुनाले मलाई चाहिँ त्यो के फिल गर्छ गर्छु है, फिल गरेर गर्छु, म फिल गर्छु, मेरो परिवारले पनि गर्छ। मैले कैयौँ आलोचना गरेको छु मेयर हुँदा पनि, त्यो हुँदा पनि उहाँको समर्थकहरूले मलाई गाली पनि गरेका छन्, तर मलाई थाहा छ नि गार्जेन भएर गाली पनि गर्नुपर्छ होइन। अनि तर त्यही दिन यिनीहरू पार्टीमा आउँथे। रविले अर्को रातमा रविसित यसको उनीहरूको मिल्यो, अनि उनीहरू आउट भएको,
ए
नत्र अर्को पार्टी होइन, देश विकास पार्टीबाट आएको। अहिले जुन बागमती प्रदेशमा सरकार बनाएको छ, दुईजना छन् नि होइन, अहिले मन्त्री भए पूर्वाधार मन्त्री, तिनीहरूकै त्यही नामको पार्टी, त्यही टिम त भनौँ अर्को हो, पुनर्गठित भइसकेको थियो, बालेन मात्र बाहिर थियो होइन, अरू सबै भित्र थिए।
हो। त्यही टिम।
त्यही हो। भनेपछि सबै जान भनेर खुट्टा उचालेकै हो, त्यतिखेर मिलेन अनुकूलता। अब पनि चुनाव घोषणा गर्न साथ तपाईँको पुरानो मान्छेहरू युवाहरू त कुनै पनि दलमा हुँदैन, यदि लिँदैनन् भने एउटा कुरा हो नयाँ दलले पनि, किन भन्दाखेरि रासपासित खासै कार्यकर्ताहरू छैन, सबै छिरेको पनि नयाँ हो कि तिन सङ्गठन गरेर लडेर भिडेर मलाई नि टिकट चाहिन्छ भन्ने छैन, यदि दिएन भने छोडेर हिँडिदिन्छ,
त्यो महाधिवेशनमा पनि देखियो नि।
पाएन भने छोडेर हिँड, किनभने त्यो पुरानो भएन बस्छ, अझै सिमेन्टेडै भएको छैन नि त, भर्खर त सुरुवात भएको छ।
के हो के हो भन्ने पनि होला
अब के नै चाहियो, भर्खरै भर्खरै करियर सुरु छन्, किन यिनीहरू जस्तो अब अस्ति देख्नु 40 वर्ष 50 वर्षदेखि त्यो के जगन्नाथ के खतिवडा के भन्ने त्यो त्यहाँ बोलाएर झपार्यो भन्दैमा बेहोस भएर हस्पिटलाइज भयो भने कति पीडा भयो होला मनमा।
ओलीजीले त्यहाँनिर
यसरी पनि बस्नु परेको छ भनेपछि यस्तो स्थिति हो।
हजुर
त्यस कारण दम छैन। तैरे रवि बालेनले मधेसवादी दलहरूलाई बोलाएर कुरा गरेका, कुरा गर्दाखेरि देशको समस्या यो समाधान गर्ने केही आएन। यो राजा आउँछ कि धर्मनिरपेक्ष त्यो कुरा पनि बाहिर हाइलाइट गरेर बोलेर हिँडिरहेको छ। त्यस्तो कुरा मात्रै भयो होला त त्यहाँ। उसले त देशको समस्या संसारिक समस्याको समाधान मैले यो भने पो भन्ने हो त। अब न्युज चाहिँ खालि त्यही छ, राजा ल्याउँदैन मैले
होइन साँच्चै त्यही त, हिन्दू राष्ट्र नै आउने अनि राजा पनि आउने रोडम्याप चाहिँ यस्तै हो कि के हो सर? यो के हुन्छ?
यस्तो हुन्छ तपाईँहरूले, यस्तो हुन्छ। अब तपाईँहरू त फेल हुनुभयो, तपाईँहरू आउनुहुन्न अहिले, यही टाउकोबाट आउनुहुन्न। अनि षड्यन्त्र गर्छु को गर्छु, यहाँ चाहिँ मान्छे चाहिँ मरे मरोस्, अब ज्यान फालेर हामी जान्छौँ भनेको दिन सरकार अलिकति झुक्ने अथवा झुकाउने कुरा त अब होला, त्यो झुक्दैमा सत्ता प्राप्त हुँदैन। एक अर्को, तपाईँ सबै सरकारलाई ढाल्छु र गर्छु, दुई तिहाईको सरकारलाई ढाल्छु र गर्छु, लोकतान्त्रिक विधिले होइन, दादागिरीले अराजकताले ढाल्छु भन्ने सोच्नु भएको हो भने यो अराजकता यो सरकार ढलेपछि तपाईँहरूको आउने होइन, कहाँ जान्छ थाहा छैन। बुझ्नुहोस्, यो कुरा यिनीहरूले बुझे त छन्, तर मैले सत्ता पाउँदैन भने भाँडमा जाए भन्ने पनि छन्। माधव नेपालले के भन्यो, मेरो कुनै मान छैन, सुरक्षा छैन त म त विदेश जान्छु भने त। अरूभन्दा इमान्दार त माधव नेपालहरूलाई त बिचरा केही असुरक्षा त छैन, कसले केही भनेको छैन, त्यो अरूले नभनेको मात्रै हो, सबै त्यही हो। अब त्यो 5 चोटि प्रधानमन्त्री भएको त भागेको भागै छ, के गर्थ्यो र? 2 दिन त्यहाँ राख्थ्यो, तेस्रो दिन त अदालतले छोडिदिइरहेको छ सबैलाई, उहाँ किन डराइनु पर्यो? त्यस कारण यो नसोचे हिजो तपाईँको दिन गएकै हो। अब टाउको बाँकी भयो भने त पार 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 गरिरहेको। यसको मतलब यो सरकार दह्रो छ, पार्टी दह्रो छ भन्ने पनि होइन। फेरि सरकार जनताको मतमा दह्रो छ, तर राज्य संयन्त्र हुन्छ, स्टेक होल्डर हुन्छ कि जनतामा एउटा स्टेक होल्डर मात्रै हो जसको काम भोट हाल्ने हो। त्यसपछि उसको खासै दमै केही पनि हुन्न, पावरै हुँदैन। पावर कता हुन्छ? ब्युरोक्रेसी, बुद्धिजीवी, राजनीतिक दल, संवैधानिक निकाय, अदालत, सेना, डिप्लोमेट्स, यहाँले चलाउने त राजघाट, जनताले चलाउँछ र? त्यस कारण के त्यसमा चाहिँ कन्ट्रोल छैन यिनीहरूको।
म्यान्डेट त जनताबाटै लिनु पर्यो नि फेरि।
लिए होइन, म्यान्डेट त के, म्यान्डेट नभए भने जसले पनि चलाइन्छ नि त्यो पद पाएपछि त। सुशीला कार्कीले कसको म्यान्डेट पाएर त्यो चलाइदियो त 8 महिना चुनाव गराइदिएन, खिलराज रेग्मीले गराइदिएन, सबभन्दा नेपालको सबभन्दा थोरै मन्त्रीमण्डल राखेर यसले त 14 जना मन्त्री राख्न पर्यो सुशीला कार्कीले, उसले त 8 जना मन्त्री राखेर गरिदिएको संविधान सभाको शान्तिपूर्ण, कहीँ कसैको विवादित भएन, कुनै मन्त्री विवादित भएन, बरु अहिलेको सुशीलाकोमा विवादित भए, सब टेक्नोक्राट राखेको, अहिले त बाहिरबाटै लगे होइन।
हो।
त्यस कारण के भन्नु पर्यो भने म्यान्डेट भन्ने कुरा त लोकतन्त्रमा म्यान्डेट बाहेक त केही छैन नि। तर के हाम्रो यी दलहरू लोकतान्त्रिक हो? दलभित्रको आन्तरिक सञ्चालन पुरै अटोक्रेटिक डिक्टेटरसिप छ, कुनै लोकतान्त्रिक विधि छैन। नेताजी जे भने पनि अहिले त्यो मात्र होइन, नयाँ आएको दलले संस्कृति, एउटा नयाँ लोकतान्त्रिक संस्कृति विकास गर्ला भनेको त उता त मै हो सब त भनेर हिँड्छ। फेरि एउटा मैले भनेपछि सक्यो, म निकालिदिन्छु, हल्लाइदिन्छु, गराइदिन्छु, ए हिँडेको छ। अब त्यो पनि कुनै दल होला, त्यसबाट तपाईँले आश गर्नु होला, ग्याङ त होला, निर्माणमा हुँदैन, सकारात्मक विकास राजनीतिक विकासमा काम लाग्दैन। त्यो द्वन्द्व बनाउनेमा, द्वन्द्व सिर्जना गर्ने मात्रै फ्याक्टर हुन्छ, त्यसलाई म्यानेज गर्नुपर्छ, त्यसलाई राज्यले म्यानेज गर्नुपर्छ, बोल्न पनि दिनुपर्छ, भन्न पनि, सङ्गठित गर्न पनि दिनुपर्छ। द्वन्द्व बढाउने अथवा विध्वंस गर्ने कुनैमा छ भने निर्मम तरिकाले कानुनी दायरामा ल्याउनुपर्छ, जिरो टलरेन्स।
त्यही त सर, यो उसमा चाहिँ के हुन्छ त धर्मनिरपेक्षता र हिन्दू राष्ट्रसँगै राजाको पनि कुरा आयो।
होइन, यो राजनीतिक मुद्दा हो। अब हेर्नुहोस्, होइन, अहिले केही पनि भएको छैन, यो राजनीतिक मुद्दा हो। सरकारले टेकअप गर्यो भने त्यो एउटा पार्टीले टेकअप गर्छ, अर्कोले के गर्छ गाह्रो छ नि। हिन्दूको विरुद्धमा जाने सके हैसियत छैन के।
त म त अहिले तपाईँलाई हालेको हो नि, किनभने हिजो अर्कै माहौलमा तपाईँले मानिदिएको जनताले जेनजी नै मान्दैन। जेनजीलाई लिनु र खानु छ, उसले तपाईँको पक्षमा त लाग्दैन, विपक्ष पनि नलाग्ला होइन। यो हाम्रो बच्चा बच्चीलाई मतलबै छैन। बसेको छन् राजा भएको देशमा। युरोप त राजै राजा हो, अस्ट्रेलिया राजै हो, बसेको छ मजाले। अरब कन्ट्रीमा सोह्र लाग्छ, राजै राजा बाहेक त केही नै छैन। त्यो राजा नभएको इरानमा गएको छ, इराकमा खास गएको छ, अहिले कमाइदियो त झन् त। जोर्डनदेखि कमा ओमान, कतार होइन, तपाईँको युएई, साउदी अरेबिया, बहराइन सबै त राजा हो। ब्रुनाई के होला। युरोपमा पनि भन्नुहोस्, बेलायत, Spain, Sweden, Australia, Canada, America छैन, मोरक्को अलि अफ्रिकन कन्ट्रीमा अलि आधुनिक राजा। तर के हो भने राजा हुनु नहुनु त्यो नहुनु खासै त्यो राजनीतिक एउटा मेकानिजम, त्यसले खासै फरक पर्दैन। त्यो नयाँ जेनेरेसनलाई मतलब छैन। तपाईँलाई हिजो त्यो स्कुलिङ भयो, बोल्यो गरेको हुनाले दिमाग हामीलाई पनि आयो। हामी पनि राजाले भएर त नभएको होला भनेर मानेको हो नि हामीले पनि। गणतन्त्र आउँदा खुसियालीमा र्यालीमा म पनि गएको थिएँ नि, जागिर खाइ खाइ पनि। जमाना थियो। अब कहाँ खुसियालीमा जान्छु, मेरो बच्चा जाँदैन, म जाँदैन, किनभने पुग्यो, एक एउटा मौका दियौँ, खतम भयो। तपाईँले त्यहाँदेखि गाडी प्लेन त चलाउनु भयो, ल्यान्ड गर्न जान्नु भएन, के फाइदा त प्लेन जाने, ल्यान्ड नगरेर नसक्ने प्लेन चढ्ने हामी। फ्लाइट गऱ्यो होइन, टेकअप गऱ्यो, आहा कति राम्रो पाइलट भन्ने हो कि ल्यान्ड गरेपछि पाइलट ठिक हो कि बेठिक भन्ने हो? कसरी भन्छ प्लेन जब ल्यान्ड गर्छ यसो गर्छ प्लेनभित्र आजकल हेर्छु के साँझ आउँछ। अब ल्यान्डमा ठोक्यो भने गयो भने बिचराको त्यही चिन्ता छ पेसेन्जरलाई, उड्दाखेरि त्यो चिन्ता छैन। यी नेताहरू उडाउनु जान्ने, बैठक गर्न नजान्ने, फस्दै गएको छ। आफैले ल्याएको चिज आफैले एक्सिडेन्ट गर्दाखेरि मनमा कति ग्लानी र पीडा होला त्यो भन्न सकेको छैन। माधव नेपालले भने किन जुन व्यवस्था ल्याउनु भयो तपाईँले त्यसले सुरक्षा तपाईँलाई गर्दैन भन, सुरक्षा हुँदैन, मान हुँदैन, म जान्छु। कानुन तपाईँले बनाउनु भयो, न्यायाधीश तपाईँले भर्ना गर्नुभयो, पुलिसहरूलाई तपाईँले भर्ना गर्नुभयो होइन, सारा कर्मचारीले राजनीति तपाईँले गर्नुभयो, 15-15 वर्ष महासचिव चलाउनु भयो एमालेको, सबभन्दा लामो महासचिव चलाउने होइन नेता, उहाँ बिचराको यो हाल हुन्छ। प्रचण्ड यत्रो त 20 वर्ष अन्डरग्राउन्ड बस्नुभयो, अनि जनयुद्ध गर्नुभयो 10 वर्षको सरकारमा, सरकार भएको 9 जनताले एकदम विश्वास गरेर बहुमत दिए, 9 महिना फ्याँकिनु भयो, त्यसपछि झरेको झरे झरेको झरे त कति पीडा छ। ए तपाईँले सबै गर्नुभयो, फल्यो, खुब राम्रो भयो, बाली काट्ने बेला अर्काले लुटिदियो भने त तपाईँ बौलाउँछ कि बौलाउन्न? यही कुरो।
सर, यो धर्मनिरपेक्षताको विषयमा आज चाहिँ यसरी चर्चा चुलिँदै गर्दाखेरि कसका कारण नेपालमा धर्मनिरपेक्षता आयो भन्ने कुरामा पनि निकै विवाद भयो होइन। कृष्ण सिटौलालाई पनि कतिले आक्षेप लगाए, उनी पनि पन्छिएको अवस्था थियो। अरू अरू व्यक्ति पनि क्लियरली चाहिँ मेरो कारण आयो यो आयो भन्ने हिसाबले त्यो जस लिन अबजस लिन कोही तयार भएको अवस्था अहिले चाहिँ बनेन नि त। त्यो बेला तपाईँले भने जस्तो वाहवाहीको जमाना थियो, किन कसका कारण यस्तो भयो, यसको के कारण हो यो?
कारण के हो भने यो राष्ट्रिय मात्र, राष्ट्रिय त केही पनि छैन, नेपाली जनतालाई खास मतलब होइन। अन्तर्राष्ट्रिय जगतमा भाषा यसरी बनाइयो कि जो जो यो शान्ति सम्झौता गराए के गराए, भारतमा पनि काङ्ग्रेस थियो, कम्युनिस्ट थियो, यहाँ पनि काङ्ग्रेस कम्युनिस्ट, कम्युनिस्ट काङ्ग्रेस पछि पछि पो नयाँ नयाँ मधेसवादी दल धेरै पछि आएको होइन। यिनीहरू भएको हुनाले उनीहरूको एजेन्डा के भयो भने भारतमा पनि हिन्दू विरोधी सरकारै हो काङ्ग्रेसहरू, कम्युनिस्टहरू, अहिले पनि त्यस्तै गर्छन्।
अहिले त बीजेपी छ नि सर,
होइन? अहिले पनि ती विपक्षमा बसेर गर्छन् त्यही तुष्टिकरण भन्छ नि, भिक्टिम कार्ड खेल्छन् के। अहिले कम्युनिस्टलाई त सबैलाई सघाएर जिरो भयो। त्यो नक्सलाइज जुन आतङ्कवादी थिएन भन्ने नि, त्यो हतियार बन्द सबै खतम भयो नेताहरू, अब कम्युनिस्ट छैन। नयाँ जुन त्यहाँ पनि आयो अरविन्द केजरीवाल, यो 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 कङ्ग्रेस पार्टी सबै बाहिरबाट हावा फुकेको, पुरै चाहिँ नि ओरिजिनल अर्ग्यानिक चाहिँ नि बीजेपी मात्रै हो, सुन्नु भएन। अहिले अरू अब मुस्लिम दल त छँदै छैन, मुख्यमन्त्री एउटा चाहिँ कहाँ के चुनाव गराएर त्यो अब त्यो काश्मीर अर्को हुने कुरो भएन। अब त्यसमा सधैँ छैन हेर्नु त, त्यत्रो 23, 22, 23 करोड जनसङ्ख्या भएको देश मुस्लिम मन्त्री पनि छैन, प्रदेशमा पनि छैन। त्यो काश्मीरमा अर्कै कुरा भयो, अटोनोमस पनि के के गर्यो होइन, त्यहाँ पूर्ण राज्य पनि छैन, त्यो केन्द्र शासित छ क्यारे होइन।
हो।
त्यस कारण के भने त्यहाँ पनि त्यस्तै गरेर त्यहाँ बवाल भयो र नेपालमा पनि उनीहरूले त्यही अस्थिरता ल्याउन उनीहरूले बाध्य भातृत्व भयो कि सम्बन्ध, भाइचारा सम्बन्ध। र प्रचण्डजी भारतमै बसेर गरेका भए। भारत चाहिँ नि मोटरसाइकलमा चढेर वामदेव गौतम र माधव नेपाल मोटरसाइकलमा गएर प्रचण्डसित गफ गरेर जान्थे। सबै त कथा थाहा छ नि, अहिले त उहाँहरूै भन्नुहुन्छ नि त, हामीले कुनै यसलाई चाहिँ षड्यन्त्र बनावटी कथा होइन। त्यो चिजले के गरिदियो भने त्यो चिजले त्यहाँ फेरि काङ्ग्रेस र कम्युनिस्ट हावा खायो गयो। हो, नेपालमा परेको फेरि त्यही असर पर्यो अब। र भारतमा राम मन्दिर बनाउने, या अब बिहारमा विश्वकै सबभन्दा अग्लो शिवलिङ्ग बनाउने यो अभियान जुन रिभाइभल भइरहेको छ, हिन्दू रिभाइभल, त्यो रिभाइभलको असर नेपालमा पनि परेको छ। अब बोलीले यो पहाडी इलाकामा के भन्छ, बोल्न मात्रै, बोल्ने गर्न सक्न नसक्ने भयो कि पपुलेसन पनि त्यति टेन्स पनि भएन। तराईमा चाहिँ नि पुरा उताको असर झ्याप्पै पर्ने भयो, टेलिभिजन उतैको हेर्छन् मान्छे, उतैको हेर्छ, बिहाबारी। त्यसले के भने हामी मात्र पछाडि पर्ने, यत्रो शासन फेरिसक्यो, त्यो भूमि पुण्य भूमि र उनीहरूले पनि शिर मानेको त नेपाल हो नि भन्ने जागरण आएको छ। एक दोस्रो के छ भने तराईको पपुलेसन करिब करिब 50% छ। त्यहाँ चाहिँ नि तपाईँले बुझ्नुहुन्न, हामीले के कुरा बुझ्दैन भने युवा पपुलेसन कहाँ छ भने त्यो तराईमा बेरोजगारी पनि छ, अलिकति शिक्षाको कमी पनि छ, युवा पपुलेसन पनि पहाडमा जस्ता मान्छेले हामी चाहिँ के भन्छ पपुलेसन जनता पनि बच्चा पनि कम उत्पादन गर्छौँ नि त, र हामी माइग्रेट भएर हामी ओरिजिनल ठाउँमा कहीँ छैनौँ,
पहाडबाट लगभग सबै
लगभग छोडिसकेको। तपाईँले त्यो भौगोलिक रूपमा यहाँ कहिले मेरो लिम्बुवान, कहिले तम्बुवान, कहिले के वान भने मान्छे छैन, के को वान न तन, तपाईँ सबै सरेर सबैको बच्चै छैन। अब त्यो तपाईँको भूमि लिएर त भएन होला नि त, मान्छे भएन केही होला, मान्छे बसेन भने त्यसलाई त बाँदरलाई गएर रोड बनाइदिने, बाँदरमा गएर टेलिफोन हालिदिने हो। त्यो डेमोक्रेटिक अब असर परेको, यो डेमोक्रेटिक असर तराईमा छ। यो यी नेताजीहरू विश्लेषण गर्न चाहन्न, मैले भन्दा मलाई गाली गर्छन्, भड्काउन खोज्यो, सद्भाव भयो। भाइ तपाईँहरूलाई सत्यप्रति अँध्यारोमा यसरी बस्नुभएपछि मैले उज्यालो दिँदा तिल मिलाएर मलाई गाली गर्नुहुन्छ, लाइट किन बालिस भनेर। म के चाहन्छु, प्रब्लमलाई टाउकोमै हान्नुहोस् के, विषालु सर्पलाई टाउकोमा हान्नुहोस् भनेको के भने प्रब्लम चाहिँ नि फेस गर्न नडराउनुहोस् के, जति डर लाग्दो भए पनि फेस गरेपछि त्यो त्यति डर लाग्दो हुँदैन। तपाईँलाई किन डर आएको, राजा आयो कि जनतालाई के फरक पर्छ, राजा गएर के फाइदा भयो भन्ने कुरा हेर्नु, कसैले सभापति पाए, कसैले मन्त्री पाए, कसैले प्रधानमन्त्री, कसैले राष्ट्रपति पाए भनेको कुरा त त्यो त पहिला राजा बेलामा पनि पाएको थियो। खोजी खोजी मुसलमान, खोजी खोजी दलितलाई मन्त्री दिएको थियो नि राजाले, खोजी खोजी चाहिँ नि राजसभा भन्ने थियो, स्वामी परब्रह्माचार्यहरू दिए थियो नि त राजाले नदिएको हो र। तपाईँले यसरी गर्नुभयो कि राजा, अदालत र सैनिकहरू रियाक्सन गर्न मिल्दैन, त्यसको पछिमा जनताले रियाक्सन, जनता पनि बोल्न छोड्यो भएको तपाईँलाई भाषै त्यताबाट बनेको। तपाईँले हेर्नु अहिले सेनालाई भने सेना बोल्दैन नि, रियाक्सन गर्न मिल्दैन नि, अदालत पनि मिल्दैन नि, जति गाली गरे पनि कर्मचारी पनि मिल्दैन। आजकल कर्मचारी अलि नेतै भएको हुनाले बोले हो होइन, मिल्दैन, मन्त्री नै बोल्ने हो। त्यो पनि सरकारमा बसेको हुनाले उसले अरू जस्तो छाडा कानुन नियम पद्धति संविधान नमानिकन बोल्न हुँदैन। बाहिर बस्ने त संविधान माने पनि भयो, कानुन माने पनि भयो, तोडफोड गरे पनि म जलाइदिन्छु अलाइदिन्छु भनिरहेछ त, त्यो जलाउनु पाइन्छ कानुनले?
मिल्दैन।
ठोक्छु भनेको छ, पाइन्छ कानुनले? कसैले भन्न पनि पाइन्न नि। सांसदले पालन गर्नु पर्दैन, सभापतिहरूले पालन गर्नु पर्दैन। नेपालको संविधान अनुसार बसेपछि कानुन नियम पालन गर्छु भनेर नागरिक भनेको कानुन नियम पालन गर्नु पर्दैन, किन भन्नुहुन्छ त्यस्तो? हो, यही कुरा हो। अब यो कारणले के भने अब जनताले यो टेक ओभर है, अब के गर्दा के हुन्छ त्यो चाहिँ फेल भएपछि हुने कुरा हो। तर अहिले के भने सरकारले गरेर त्यहाँसित समाज त्यो एजिटेसन त्यसको त्यो चाहिँ त्यो एउटा ज्ञापन पत्र, मागपत्र, 15 बुँदे मागपत्र दिएको हो।
ज्ञापन पत्र जस्तो
ल ठिक छ, मागपत्रमा विचार गर्छौँ, कुरा गर्छौँ। म माथि गएर अहिले शान्ति 3 महिनालाई
सर, तर पूर्व राजा ज्ञानेन्द्रको स्टेटमेन्ट कहीँ सुनेको थिएँ, भारतीयहरूको चाहिँ हिन्दुइज्म अलिक अतिवादतर्फ उन्मुख, हाम्रो चाहिँ अलिक त्यो के भन्ने यो एकदमै सबैको अस्तित्व, नेपालको हिन्दुइज्म त अलिक फरक नै हो नि सर नि,
समन्वयकारी समन्वय होइन, एउटै हो हिन्दुइज्म भनेको, त्यही गाई भन्यो, त्यही वेद हो, त्यही पुराण हो, दुनियाँ केही छैन। तपाईँको लोकल लोकल हेरी हेरी हामी त्यसरी धार्मिक कट्टरतामा नहुर्केको समाज हो के
तर प्र्याक्टिस गर्ने सवालमा नेपालमा त्यो छैन नि त।
त्यो होइन, सहिष्णु हामीलाई त्यो मतलबै खासै नभएको समाज हो। तर परम्परागत रूपमा हाम्रो गर्व, इतिहास, विरासतले हामीलाई गर्व गर्ने ठाउँ त्यहाँ मात्रै हो। म कतिपय अरू जाति जनजातिलाई म भन्छु, नेपालमा जन्मिन पाउनु, चाहे क्रिस्चियन होस्, यो परिवर्तित धर्मान्तरित क्रिस्चियनको कुरा गर्दैन, मुस्लिम होस्, नेपालमा पाउनु तपाईँहरूको अभाग्य। जन्म पाउनु कसैले दिएको त होइन तपाईँलाई जन्म, कुनै शासकले दिएको त होइन, भगवान्ले दिएको, तपाईँले दङ्ग पर्नुपर्छ। यस्तो विरासत भएको ठाउँ जो संसारको 125 करोड 1.25 अरब हिन्दूहरूले शिर मान्ने देशमा जन्मिन पाउनु भएको छ। तपाईँ नेपाललाई चिन्ने भनेको धार्मिक पर्यटनले मात्रै हो। यहाँ तपाईँको यहाँ मुस्लिम पपुलेसन छ अरे, मुस्लिम चर्च के अरे मस्जिद छ कि इसाईको चर्च छ भनेर नेपाल कोही आउनेवाला छ? आउने यो मुक्तिनाथ छ, पशुपतिनाथ छ, पाथिभरा छ, हलेसी छ, बराह क्षेत्र छ, स्वर्गद्वारी छ, मालिकार्जुन छ, त्यो भनेर आउने हो नि। तब कमाइ नै यहाँ छ। जस्तै भारतमा के भयो भने राम मन्दिर बन्यो अयोध्यामा, हेर्नुहोस् त, वर्षको 25-30 करोडले भिजिट गर्छ, जहिले पनि भिड। हामी जाँदा अर्को खासै फङ्सन थिएन, बाटोमा टेक्ने ठाउँ छैन, कति कमाइ। भित्र तपाईँको दर्शन गर्न जाँदा पनि केही नभए 1 घन्टाको लाइन लागेर जानुपर्छ। यति त 4-5 ठाउँबाट जाने ठाउँ छ। तपनि तपाईँ बुझ्नु नि के हो नेपालको स्रोत? नेपालको स्रोत धार्मिकता नै हो। यो भाँड्नु भनेको नेपाल कङ्गाल बनाउने हो। यहाँ युवा छैन, यहाँ प्रोडक्सन पनि छैन, मार्केट पनि छैन, कमाउने आधार के छ? टुरिस्ट ल्याउने। टुरिस्ट को आउँछ? लुम्बिनी भनेर बुद्धिस्टहरू आउला, हिन्दू भनेर यो जहाँ आए पनि भयो। हामीले यसलाई इन्डियासित पनि जोडेर सर्किट बनाए भइहाल्यो। बुद्धिस्टमा पनि त्यहाँ बनाउँछ, गया बनाउँछौँ, सारनाथ बनाउँछौँ, कुशीनगर बनाउँछौँ, सर्किट बनाए भयो। अर्को कुनै धर्मको यहाँ सर्किट बन्छ? तपाईँलाई पनि सुरक्षा त बहुसङ्ख्यकले गर्छ नि। बहुसङ्ख्यकसित झगडा गराउँदाखेरि तपाईँको सुरक्षा झगडै भयो भने बहुसङ्ख्यकको दमन पर्छ कि अल्पसङ्ख्यकले बहुसङ्ख्यकको दमन गर्छ? अहिलेसम्म पुल पुलाएर उकासेर यी नेताहरू सत्तामा बसेको हुनाले तपाईँको संरक्षण भए जस्तो भएको, बहुसङ्ख्यकलाई तपाईँहरूले हेपेको नि हो, चुनौती दिएको पनि हो बहुसङ्ख्यकलाई।
बहुसङ्ख्यकलाई।
किनभने यी दलमा जानेहरू अल्पसङ्ख्यकलाई भजाएर खाएका आएकाहरू हो। अब उनीहरूको सत्ता छैन, डेन्जर छ नि। तर किन डरायो अहिले? कहिले पनि डराउँदैन थियो हिन्दू। यिनीहरू सत्ता हुन्छ जहिले पनि त्यो हिन्दू पिट्ने गर्ने सबै गर्ने, हिन्दूलाई एग्रिमेन्ट गराएर सद्भाव सहकार्यले छोड्ने, पछि अर्को पर्व आउँछ त्यहाँ पनि हान्ने गर्ने, बोतल हान्ने के हान्ने। अहिले किन डराए? अब मान्दैन है, किनभने केन्द्रमा तपाईँहरूको पुलपाल लगाएर बसेर काँध थाप्ने कोही पनि छैन, कोही आउँदा जाँदा पनि गएनन् त्यहाँ। अहिले डराएको यो हो। तर यो बाटो ठिक जहिले नेपालमा जन्मिनु भएको छ भाग्यले हो, कसैले मागेर दरखास्त हालेर जन्मिया पनि होइन, आमाको बाउ फलानु बाउबाट जन्मिनु पाऊँ भनेर पाएको पनि होइन। तर पाउनु भएको छ भने यो देशलाई बनाउनु लाग्नुहोस्। तपाईँले कसैलाई गाली गरेर यो नाक चुच्चे नाक थेप्चे ए यो नसले तसले भनेको तपाईँको आफ्नो आफ्नो रोग आफैले हालेको हो। त्यो इन्टरनल डिजिज हो, बाहिरले समाधान गर्न सक्दैन। मानसिक एउटा रोग हो, यो अवस्था हो। त्यो मानसिक अवस्था अर्कोले ट्रिटमेन्ट गर्नै सक्दैन। जबसम्म मलाई मानसिक समस्या छ भनेर आफै नै त्यो अनुकूल हिँडेन भने औषधिले पनि ट्रिटमेन्ट गर्न सक्दैन। केही दिन तपाईँलाई हर्मोन कन्ट्रोल गरिदिन्छ त्यसले। त्यो भइरहेको छ कि मैले त्यो यो ठाडो रूपमा मेरो भनाइ के हो भने ठाडो रूपमा लोकतन्त्र भनेको बोल्न पाउने हो। बोल्दाखेरि लजिकल बोल्नु पर्ने, सत्य कुरा बोल्नु पर्यो, विश्लेषण गर्नु पर्यो। तपाईँ बाधे बाधे जाए त्यो तत्त्वबोध गर्नु पर्यो। तपाईँ मेरो विपरीत छ भने म तपाईँसित झगडा गरेको होइन, वाद भेदे बाधे जाए त्यो तत्त्वबोध गरेको। त्यस्तो देश अब के तपाईँलाई के भन्छ नि, कुकुरलाई घिउ पचेन। हामी कुकुर हो, घिउ छ यहाँ, मान्छेले त पचाउँछ।
कुरा पच्दैन, किन त्यसो गर्नुहुन्छ? के गुनासो तपाईँको त भन्नुहोस्। समावेशी गराइदियो, समानुपातिक गराइदियो, सबै भयो, अझ के पुगेन अब? अब म तेरो राजकाज मलाई भन्ने हो, आउनु दिँदा डढेलले निल्लिने हो, डुडुले निल्लिने, आउँदै यसले यसलाई चाटाइ भनेको त डुडीले खानु पर्यो। त्यो तालले त्यसको लागि हो गर्नुहुन्छ भने आफू त दुःख हुन्छ हुन्छ, त्यो त तपाईँको बालबच्चा पनि बस्दैन यो बवालमा। तपाईँ बाबुआमा चिच्याउनु होला एउटा एउटा गरेर, मलाई कहीँ जाने ठाउँ पनि छैन, त्यहाँ गएर मलाई भात पनि रुच्दैन, त्यहाँको कल्चर पनि रुच्दैन, बाध्य भएर बसेको छ यहाँ। हामी पनि जान्छौँ अमेरिका गएर खाँदा 15 दिनपछि वाक्क लाग्छ फर्केर, यहीँ बवाल छ तर पनि फर्किनु मन लाग्छ, नसकेर भने त त्यहाँ रमाइलो भयो थोरै म फर्किन्थेँ।
धर्मनिरपेक्षता चाहिँ अब सङ्कटमै हो
होइन? राजनीतिक मुद्दा चाहिँ पहिले पनि हो र धर्मनिरपेक्ष आफै शब्दावली नै राजनीतिक हो के, धार्मिक होइन।
धर्मनिरपेक्षता
आफैमा शब्दावली के हो, राजनीति गर्नको लागि राखेको शब्दावली विश्वभरि यस्तै हो। र धेरै धर्मनिरपेक्ष देशहरू सङ्कटमा छन् र सुशासन विकास, तीव्र विकास, सुशासन र मान्छेले चाहिँ सुरक्षित महसुस चाहिँ धार्मिक देशहरूमा देखिएको छ, विकसितहरूमा। तर केही अरू धार्मिक अविकसित धार्मिक देशहरूमा समस्या छ। नेपाल हजारौँ वर्षदेखि प्राचीन कालदेखि अहिलेसम्म र कैयौँ वर्ष, मलाई लाग्छ हजारौँ वर्षसम्म यो धार्मिक राष्ट्र नै हो होइन। अब यो
पछिल्लो 20 वर्ष यता मात्रै होला
यो चाहिँ धर्मनिरपेक्ष भन्ने शब्दावली जुन आयो नि, योले के गरिदियो भने नेपालको सनातनी हिन्दू पद्धतिमा प्रणालीमा धार्मिक स्वतन्त्रता छ, किनभने हाम्रो 33 कोटी त देउतै छन् के, ए एक अर्का विवाद गर्छन्। 18 पुराण हेर्नुहोस् होइन, पुराणको एक अर्काको विवाद, शास्त्रहरू हेर्नुहोस्, महाभारतमा त्यो पात्रहरूको हेर्नुहोस्, आफ्नो आफ्नो दृष्टिकोण, रामायणको आफ्नो पात्रको दृष्टिकोण, रावण, त्यो चाहिँ एकदमै धार्मिक किसिमको स्वतन्त्रता अनन्तकालदेखि चलिरहेको छ कि यसमा कुनै क्वेसनै होइन। यिनीहरूलाई राजनीति गर्नलाई कसरी यो सुव्यवस्थित तरिकाले यसलाई पनि भाँजो हालेर अनि यिनी भताभुङ्ग भयो भने त हामी सङ्गठित बदमास सङ्गठितहरूले शासन गर्न पाइन्छ कि भन्ने कुत्सित भावनाले यो सिर्जना गरियो र जसले गर्दाखेरि गएको 2-3 दशकदेखि देश चाहिँ नि
जस्तो अहिले धर्मनिरपेक्षता हुँदाखेरिको बेफाइदा चाहिँ के भयो त सर, के देखियो त?
यो अहिले जुन जुन धार्मिक द्वन्द्व बढ्दै गयो, आज त्योभन्दा अगाडि यो शब्द अहिले आउनुभन्दा अगाडि थिँदै थिएन। बुझिन्छ कि दसौँ हजार वर्षको नेपाल अनन्तकालदेखि नेपालको तपाईँ हेर्नु, पुराण हेर्नु होइन, यो सबै तपाईँ हेर्नुभयो भने नेपाल भन्ने शब्द पहिल्यैदेखि हो। ने भन्ने ऋषिले पाले, हामी काठमाडौँलाई पनि भनेपछि सबैलाई पनि भनेको छ होइन, हिमालयन क्षेत्र भनेको छ। काठमाडौँमा ने भन्ने ऋषिले यहाँ चाहिँ नि पालेको हुनाले यसलाई नेपाल भनेको भन्ने पनि कुरा एउटा आउँछ। अब नेवारहरू नेवा नेपा भन्छ होइन, ल उनीहरूको साइलेन्ट बस्छ, नेपा भन्छ नि त। हो यस्तो किसिमको हो। त्यहाँ कुनै विवाद चाहिँ विवाद सिर्जना गरिएको, जो दफा यो विवाद सिर्जना गर्यो त्यसपछि यो झडप भइरहेछ, धर्मान्तरण बढिरहेछ, दिन दुना रात चौगुनामा तपाईँको मदरसा यो त्यो चाहिँ नि त्यो जरुरी छैन। एउटा टोलमा एउटा भए पुगिहाल्ला नि त होइन, 400-500 जना छ भने त एउटा गाउँमा एउटा मन्दिर अथवा एउटा वडामा तपाईँको घर घरमा चर्च बनाए, घर घरमा मदरसा बनाउँदै हिँडिरहेको भने तपाईँले त के बुझिन्छ भने त्यो कोही बाहिरबाट आएको मान्छे त होइन, त्यही भित्रको धर्मान्तर हुन साथ एउटाले के गर्छ भने यो द्वन्द्वको लागि मात्र धर्मान्तरण गरिन्छ कि आस्थाको लागि गरे भए त्यो सङ्गठित हुँदैन।
संविधानले पनि त धार्मिक स्वतन्त्रता त भनौँ नि त,
होइन, धार्मिक स्वतन्त्र निरपेक्ष नै भनिदिएपछि स्वतन्त्रताको पनि बाउ भयो। अब धर्मनिरपेक्षको व्याख्या कसरी भयो भने हिन्दूहरूलाई खेद्ने हो,
त्यसरी भइरहेको छ,
हो त्यसरी हुँदै गएको। जो चाहिँ नि सायद उनीहरूको मनमा इमान्दारी पूर्व प्रयत्न थियो होला, तर तपाईँले गाडी चढेर म घरमा के अरे एउटा चाहिँ गन्तव्यमा जान्छु भने त दुर्घटना हुन्छ कि हुँदैन? ड्राइभर ठिक छैन, बाटो ठिक छैन भन्ने कुरा त तपाईँ सतर्क भएर ड्राइभ गर्नु परेको परेन, त्यो सतर्कतै रहेन कि छाडा छोडिदिनु भयो।
सम्भावना रहन्छ।
छाडा छोडिदिएपछि अब भोग्दैछ तपाईँले यसलाई अन्डु गर्नलाई पनि सजिलो चाहिँ छैन। त्यसमा अहिले जुन केही कुरामा भयो नि, जस्तो राजनीतिक एजेन्डा उठाए तराईबाट, त्यो पहाडियाहरू यिनीहरूको त खासै दमै छैन नि,
दम छैन,
छैन पहाडियाको दम छैन। यिनीहरू त खाने हो जाने हो। तपाईँले अहिले मलाई सम्झे ए बाहुनले बिगारेको हो नि त, सबै पास्टर बनेर गएछ नि बाहुन जान्न। यहाँ चाहिँ नि हिन्दू धर्म बाहुन बन्नको लागि बिहानै 3 बजी उठ, नुहाउ, शाकाहारी खाऊ, केरा खाऊ, भोक भोकै बसेर पूजा गर्नुपर्छ। त्यहाँ गएर बङ्गुर खाऊ, गाई खाऊ, सब खाऊ, नाच्नै परेन, नुहाउनै परेन, गर्नै परेन, मजाले पास्टर बन्न पाइन्छ। त्यो जान्छ कि यहाँ बस्छ? यो त तपस्या हो नि यहाँ बाहुन बन्ने भने। टुप्पी कहाँ पढ्नै पर्यो, संस्कृतको श्लोकहरू हर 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 पार्नु पर्यो, होइन। यो अब 2 घन्टा 3 घन्टा पलेटी मारेर हवन गर्नु पर्यो, त्यो आँसु गिराउँदै धुवाले रुँदै त्यस्तो गर्नु परेन नि। त्यो त पास्टर उता जानै भयो नि।
होइन, यो क्रिस्चियन समुदायका पनि त्यो टप लेयरमा सबै चाहिँ ब्राह्मण समुदायकै छन् भन्छन् त नेपालमा।
टप होइन, पास्टर भनेको के प्रचारक त हो नि।
ए।
पास्टर भनेको के हो र? पास्टर भनेको धर्म प्रचारक,
पादरी अब प्रचारक
मुसलमान पनि एउटा हुन्छ, यो प्रचारक हुन्छ, ऊ बस्दैन एक ठाउँमा, हिँडिरहन्छ, धर्म प्रचार गर्दै हिँड्ने के।
मौलवी भन्ने त होइन?
होइन, मौलवी भनेको त त्यहाँको प्रमुख व्यक्ति भने हो होइन, मौलवी भनेको प्रमुख व्यक्ति हो।
ए।
एउटा छ जहमद के एउटा एउटा नाम चाहिँ एउटा शिक्षक भनिन्छ कि, अहिले मलाई याद भएन, मैले लेखाएको थिएँ अब 5-6 वर्ष अगाडि। सबै कुरा कण्ठ पनि हुँदैन कि सोध्दै गर्नुभयो भने याद पनि हुन्छ। त्यस्तै हो यहाँ पनि। पास्टर भनेको के हो भने त्यो बसेर अनि त्यो फेरि प्रमोसन हुँदै जाने हो।
प्रमोसन।
अनि त्यो प्रमोसन भएपछि उसको पैसा आउँछ, चन्दा आउँछ। नेपालीहरू त चन्दा दिने मान्छे छ नि, बाहिरबाट आउने हो, फन्डिङ सबै बाहिर हो। नेपालीहरू तपाईँ हेर्नु, मदरसाहरू पनि फन्डिङ बाहिरबाट हो। म गएको छु, हेरेको छु। त्यो नेपालभित्र बसिरहेछ मदरसा त स्कुल हो नि त, धार्मिक स्कुल न हो। त्यहाँ त तपाईँको अवस्था हेर्दाखेरि नेपालीहरूले त केही गरेकै छैन।
के गरेका छैनन्?
केही गरेको छैन। बाहिरबाट आएको भरको पैसा छ, टिचर बाहिर बस्छ, स्टुडेन्ट त्यो नचलेर स्टुडेन्ट पनि भारतबाट आएका छन्। टिचर त लगभग 90% मदरसाको टिचर भारतीय हो।